नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आसन्न निर्वाचनको माहौल दिन प्रतिदिन बढिरहेको छ। दशकौंको राजनीतिक विरासत बोकिरहेकादेखि आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने दलहरू अनि साथमा राजावादीहरू पनि आफ्ना एजेन्डासहित चुनावी मैदानमा होमिएका छन्। एकातिर पुराना दलहरूको नेतृत्वमा गणतन्त्रले स्थायित्व, सुशासन र समृद्धि दिन नसकेको आरोप छ, अनि अर्कोतिर राज संस्थालाई इतिहासको असफल प्रयोग भन्दै लोकतान्त्रिक उपलब्धि जोगाउनु पर्ने तर्क छ। पछिल्ला वर्षहरूमा भ्रष्टाचार, राजनीतिक अस्थिरता, बारम्बार सरकार परिवर्तन र जनतामा बढ्दो निराशाले राज संस्थालाई विकल्पको रूपमा प्रस्तुत गर्नेहरू बेला बेला जुर्मुराइरहन्छन्। केही समय अघिसम्म राजतन्त्र कि गणतन्त्र भन्ने बहस चर्किएको थियो, तर जेनजी आन्दोलनले यो सन्दर्भलाई ओझेलमा पारिदियो। त्यही आन्दोलनको बलमा निर्वाचित संसद विघटन भएपछि अहिले मुलुक निर्वाचनमा होमिएको छ। यही निर्वाचनमा राज संस्था पुनर्स्थापनाको स्पष्ट एजेन्डा बोकेर केही राजनीतिक शक्तिहरू चुनावी मैदानमा उत्रिएका छन्। यही वैचारिक टकरावबीच आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता, राप्रपाका वरिष्ठ नेता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारी। आजको कार्यक्रममा हामी भावनाभन्दा तर्क खोज्नेछौँ, नाराभन्दा नीति खोज्नेछौँ र इतिहासभन्दा माथि उठेर भविष्यबारे कुरा गर्नेछौँ।